माथि आँटीमा ब्रुक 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 दुम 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 उफ्रिने।
अँ।
त्यहाँहरू त म त एउटा हातले लाइट एउटा हातले खोर्पा लिएर जाँदाखेरि यत्रो गु हागेर नुहाल गरिराखेछ आँटीमा।
अँ।
अनि त्यो त पछि त फुवाक्कै यति गोलो उकाएर लगेको, यसरी जाने अनि फेरि यसरी हेर्ने, फेरि त्यही डाली त्यो दुईटा चराको माझोमा यत्रो कालो क्या कालो यत्रो आएर ढुवास बसेर त को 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 हो भन्यो क्या मलाई त।
उम्, उम्,
यत्रो केटा यत्रो केटी जत्रो केटी नै हो त्यो, आइमे जस्तै थियो, कपाल त यसरी झिङरिङ्ग परेको।
उम्, अँ,
आई के हो भन्यो क्या म त, भनेको त त्यो त तलतिर फर्कम कि यता जाम यता जाम भयो क्या त्यो।
उम्। नमस्ते सम्पूर्णमा। अहिले हामी यो
काभ्रे डाँडा घर।
काभ्रे डाँडाघर भन्ने ठाउँमा छौँ र यहाँ हामीसँग दुईजना आमाहरू हुनुहुन्छ। उहाँहरूको एउटा डरलाग्दो अनुभवको हामी चाहिँ कथाहरू यहाँ सामु पस्कने कोसिस गर्दैछौँ। केही समय अगाडि, केही महिना अगाडि पनि उहाँहरूसँग एउटा घटना घटेको रहेछ, उहाँहरूले भन्नुभएको थियो र हामी यो खिच्नको लागि आइरहेको छौँ यहाँहरूको लागि। यहाँहरूलाई हाम्रो कार्यक्रम स्वागत गर्दै हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। नमस्ते आमा,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम तुलमाया गुरुङ,
तुलमाया गुरुङ। कति वर्ष पुग्नुभयो?
म पुग्यो 70-75।
ए, 70-75 पुग्नु हो। अनि अहिले घरमा को को हुनुहुन्छ हजुर? यहाँ
हामी दुईजना मात्रै,
दुईजना हुनुहुन्छ, हजुर एकजना अनि उहाँ पनि हुनुहुन्छ होइन?
छोरा नाति उहाँ तल छ,
नमस्ते आमा, हजुरको शुभ नाम?
नमस्ते बाबु, मनमाया गुरुङ हो।
मनमाया गुरुङ होइन?
हजुर,
ए, हजुर कति वर्ष पुग्नुभयो?
म 60-65 पुग्यो, 65।
ए, 60-65 वर्ष पुग्नुभयो। अनि हजुर के के पढ्नुहुन्छ हजुर दुईजना?
हामी दुईजना दिदीबहिनी,
दिदीबहिनी।
दिदीबहिनी हुनुहुन्छ, सौता सौती होइन?
सौता सौती।
दिदीबहिनी दुईजना हुनुहुन्छ, एकदम मिलेर आफ्नै दिदीबहिनी साकै दिदीबहिनी जस्तै मिलेर बस्नुहुन्छ उहाँहरू, मिलेर हिँड्ने, सधैँ मिलेर खाने, एकदमै राम्रो सम्बन्ध भएको उहाँहरू एकदम उदाहरण पनि हुनुहुन्छ एउटा। र छोराछोरी कति छ हजुरहरूको?
छोराछोरी एउटै छोरा हो, एउटा बुहारी हो, युके गयो बुहारी। छोरा र नाति उहाँ तल घुम्ती घरमा छ।
अनि हजुर दुईजना मात्रै आमाहरू यहाँ हुनुहुन्छ होइन त?
हामी दुईजना यहाँ
दुईवटा आमाको एउटा छोरा बुहारी हुनुहुन्छ, बुहारी यो के हुनुहुन्छ, छोरा र नाति बजारमा बस्नुहुन्छ होइन? हजुर दुईजना चाहिँ गाउँमै बस्न मजा लाग्छ, ए गाउँमै रमाइलो लाग्छ हजुर दुईजनालाई।
गाउँमै। यहाँ उहाँभन्दा यहाँ शीतल हुन्छ क्या अहिले, एकछिन हो पछि त शीतल भइजान्छ के अरे। यहाँ हावापानी राम्रो, सुन्तला छ, के के छ, खेतीपाती ला छ।
यहाँको हावापानी राम्रो, खेतीपाती छ। ए भनेपछि हजुर दुईजनालाई गाउँ नै रमाइलो लाग्छ, गाउँ नै रमाइलो लाग्छ।
उहाँ जर त भन्छ नि।
हजुर। अनि त्यही त गाउँमा बस्दाखेरि त अब बजारमा बस्ने त थाहा हुँदैन, गाउँमा बस्ने त थाहा हुन्छ। गाउँमा धेरै किसिमको समस्याहरू हुन्छ, बाँदरको समस्या, जङ्गली जनावरहरू जस्तै बाघहरूको समस्या हुन्छ, भालु त यहाँ हुँदैन होला, बाघको चाहिँ समस्या हुन्छ।
सबै आउँदैन भालु त।
त्यसै गरी मृगले पनि खेतीपाती सबै मास्छ होइन, विभिन्न समस्याहरू हुन्छ। अब त्योभन्दा बाहेक पनि केही अनौठो खालको समस्याहरू हुन्छ, डराउनु दिने, तर्साउनु दिने समस्याहरू हुन्छ होइन? त्यस्तो कतिको भोग्नुहुन्छ हजुरहरूले, कतिको डराउनु दिन्छ?
त्यो हुन्छ। ए कति भोग्यो भोग्यो, भोग्न त बेसरी भोग्यो हामीलाई त। आचेल पनि बाहिर बाहिर धुमधुम धुमधुम हिँडेको चाहिँ गर्छ, अनि फेरि कता कता बात मारेको जस्तो गर्छ, कुरा बुझ्दैन, त्यसो गर्छ के अरे।
यहीँ घरमै?
यही घरमै हामी भित्रभित्र सुतिराखेको छ, आफू भिन्दा भिन्दै भिन्दै आफू बिस्तारामा।
ए
अनि यहाँ बोल्छ बाहिर बसेर के, बत्ती त रातभरि बोलिरहेको छ। मान्छे त बाहिर बसेर आइमे बोल्छ कहिले, लन छोरा बोल्छ कहिले,
ए त्यस्तो हुन्छ होइन?
कहिले हाँस कराएको जस्तो
कहिले भैँसी गरा जस्तो पनि गर्छ, कहिले सुँड करा झैँ पनि गर्छ।
म डराउँदो भन्नु।
अनि त्यसपछि के छ हजुर, पहिला पहिला कस्तो कस्तो घटनाहरू घट्थ्यो, आजभोलि पनि कतिको डराउनु, पहिला बढी डराउनु दिन्थ्यो कि आजकल बढी दिन्छ, कस्तो हुन्छ?
पहिला झन् बढी दिएथ्यो, अहिले त्यस्तो त्यस्तो हुन लाग्छ क्या फेरि।
ए फेरि पहिला जस्तो हुन लागेको छ।
त्यस्तो त्यस्तो गर्न लाग्छ फेरि।
पहिला हजुरलाई के के याद छ, पहिला पहिला कसरी डराउनु दिन्थ्यो भन्ने कुराहरू?
पहिला पहिला त माथि आँटीमा ब्रुक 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 दुम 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 उफ्रिने। त्यहाँहरू त म त एउटा हातले लाइट एउटाले खोर्पा लिएर जाँदाखेरि त केही पनि देख्दैन फेरि, केही पनि देख्दैन फेरि।
केही पनि देख्दैन फेरि है उहाँ माथिबाट। ए
फेरि त्यसो गर्ने, कहिले मकैको कुने त सबै थुतेर लैजाने जस्तो गरेको क्या रातभरि।
अँ ए
छोरा सानै, बा दाइ त सानै, अनि त्यो अब छोरालाई छोडेर माथि आँटीमा जानु भएन।
अँ हजुर
अनि त्यसै बत्ती बालेर ढिब्री बाल्थ्यो त्यो बेलामा त।
अँ
अनि धुम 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 मकै त गोस्र्याङ गोस्र्याङ चोरले लग्यो क्या हो भनेको त कुने त अलग्गै झ्याल बाटो त निक्लेर जाने जस्तै गर्ने, त्यसो गर्थ्यो।
ए
त्यहाँबाट त भोलिपल्ट त तल जेठाज्यू जेठानीलाई ल्याएर बस्यो के रातभरि।
अँ अँ ए साथीले आउँदाखेरि केही नगर्ने।
किन गर्थ्यो र केही पनि केही पनि गरेन। यत्रो गु हागेर नुहाल गरिराखेछ आँटीमा। अनि त्यो त पछि त फुवाक्कै यति गोलो उकाएर लगेको माटोसित।
ए हजुरले के पुस्छु भन्दाखेरि उकाएर लगिरहेको?
होइन पुछ्ने पनि होइन, मैले भने कि यो बिरालो पनि कस्तो हो, यहाँ सिरानीमा आज लिस्नुको सिरानीमै हालिदिएको के, अनि कस्तो यस्तोमा आइएको भने।
अँ भने त्यो लिस्नु माथि आँटीमा जाँदा लिस्नुको जहाँ ठ्याक्क सिद्धिन्छ त्यहाँ त्यही दिशा गरेको।
टाउको त्यहीँ ठ्वास्स यस्तरी के काइँदो झैँ हागिराखेको, चुचो पारेर।
ए यस्तो गोलो माथि ठडिएको। ए
अनि के हो त्यसरी हाँग्ने यो बिरालो त भनेको त अर्को दिनमा हेरेको त भोलिपल्ट हेरेको त यति गोलै माटोसित उठाएर लगेको, माटोसितै फक्कै निकालेर लगेको।
ए माटो सहित उठाएर लैदिएछ। ए
ढोका दुम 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 हिँड्ने त्यहाँबाट त यसरी यसरी जाने, अनि फेरि यसरी हेर्ने, फेरि फेरि यत्रो बिरालोको ढाडे जस्तो।
कस्तो चिजले हेर्थ्यो नि? अँ
अनि उताबाट आयो अन्त फेरि यसो हेरेर जाने, फेरि यता जाने, फेरि फेरि घुमेर आउने, फेरि यसरी हेर्ने मलाई।
अँ
अनि त्यहीँ बसिराख्यो के अरे, म त नकराइकन बसिराख्यो। पछि त गयो तिन फेरसम्म त, पछि त तिन फेराको बेलामा त म त रिस उठेर लास्ट लिएर बाहिर निस्क्यो के, निस्किएको त गयो त्यहाँबाट त तलै।
ए हेर्दा बिराको ढाडेभन्दा अलिक ठुलो हुन्थ्यो कि त्यत्रै थियो?
बिरालो ढाडेभन्दा अलि मोटो अलि ठुलो हुन्थ्यो।
ए हेर्दाखेरि मान्छे हिँड्ने यस्तो धुमधुम एकदम ठुलो आवाज आउने, घर घुम्ने।
घर घुमेको घुमे गर्ने त नि, यहाँबाट जाने त्यता बाटो आउने, त्यसो गर्ने।
ए
अनि त्यहाँबाट त त्यसो गर्यो भनेर म त हेरी यो डिलमा गएर तँलाई भनेर त्यता हेरेको के पनि देखेन, गयो त्यहाँबाट त आएन।
ए
अनि फेरि फेरि घुरानमा त सधैँ दिनदिनै बेलुका साँझ परे सबै सुत्यो अब भन्ने बेलामा त क्र्याउ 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 कराउने। त्यहाँहरू त यसरी भुरो फुस हाल्यो भने त कि उ त्यता कराउन जाने कि उ त्यता काँक्रोको झ्यालहरू घेरौँलाको झ्यालहरू हुने के अरे बर्खामा त। अनि त्यसरी कराउने। अनि ल्याएर साथी सुताउँदा त फेरि केही पनि नभन्ने, कोही ल्याएर सुत्यो भने नकराउने क्या, त्यहाँहरू के के होला नि भन्ने जस्तो गर्ने, कस्तो कुखुरा करा झैँ क्र्याउ क्र्याउ गर्ने क्या।
ए ए हजुर अँ
साँझ बेलामा जाने के अरे, बेलुका अलि राति क्या पेट दुख्दा क्या त जान्थ्यो के अरे।
अँ
अनि त्यहाँहरू जाँदा त त्यो यसो गर्ने, त्यो निङ्ला घारीतिर जान्थ्यो क्या।
कता जानुहुन्थ्यो? निगाला गाडीमा। अँ
अनि तल खोला बाटो त how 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 गर्दै खालि ठ्याक्क म त्यता गएपछि त्यसो भन्ने क्या, पहिलेदेखि नभन्ने, म त्यता गएपछि त्यसो भन्ने, How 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 गर्ने कुकुरले चाहिँ।
कुकुर जस्तो गराउने?
अनि गर्दै गर्दै मै थिम आएर भन्ने, हेर्दा नदेख्ने how how गर्ने।
अँ
अनि त्यहाँहरू त त्यहीँ आउने, मै थिम नै आउने। अनि त्यहाँहरू म त
एकचोटि त रुखमा बसिरहेको देखेको भन्नु हो किन हजुरले?
रुखमा बसेको त फेरि उहाँ सनपनी खोलामा जाँदा उज्यालो रिमरिम उज्यालो भएको थियो।
हजुर
अनि लाटो कोसेराको दुईवटा बच्चा यसरी यस्तो तेर्सो परेको डालीमा बसेको थियो, ची ची भनिराखेको थियो क्या त्यो बच्चाहरू।
हजुर अँ
त्यो कु कु भन्ने त उहाँ माथि वनपलामा कु कु भनेको थियो।
अँ
अनि म त उज्यालो भइसकेपछि के हुन्छ र भनेर बसिराखेको त पछि त त्यो त त्यही डाली त्यो दुईवटा चराको माझोमा यत्रो कालो क्या, कालो यत्रो आएर ढ्वास बसेर त को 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 हो भन्यो क्या मलाई त।
ए हजुरलाई को को भन्ने? अँ
भने भने त जाठाले उज्यालो भयो अब त भन्दै बस्दै म त।
अँ
अनि त्यसो भने को को भन्ने के, अनि म नकराइकन बसिराख्यो। त्यो दुईवटा चरा त्यहीँ सिँ सिँ भनिराखेको थियो, तिनीहरू पनि त्यो आएको त चुप्प लागेर हेरेको हेरै भइराखेको।
अँ
त्यो दुईवटा यत्रो यत्रो लाटोको सेराको बच्चा यत्रो काग जत्रो, कागभन्दा नि अलि ठुलो क्या, यत्रो कालो चरै जस्तो।
त्यो कालो चिज चाहिँ कस्तो थियो नि फेरि हेर्दाखेरि? ठुलो? हेर्दा चरा जस्तै थियो हेर्दा त। अनि को को भन्ने हजुरलाई?
त्यहाँ को को भन्ने त्यहाँबाट भन्दा भन्दै त फ्याल्ल उडेर उता बाँसघारी थियो के अरे, त्यो बाँसघारीमा गयो के अरे।
अँ
त कराई करा अब त उज्यालो भयो भनेको म एउटै त्यसो भनेर बसिरहेको। अनि त्यहाँबाट त पछि त गयो त्यो बिहान उज्यालो भएर घरभित्रै, म घरभित्रै हुँदा क्या यो काउरोको रुखमा कोकरे कहाँ, मेरो भाले पाल्थ्यो के अरे त्यो बेलामा त, भाले कोकरे कहाँ भनेको त त्यो रुखमा नि कोकरे कहाँ भन्ने जहिले पनि क्या, कोकरे कहाँ कोकरे कहाँ भन्ने जहिले पनि।
हजुर। त्यो काउरको रुखमा डराउनु दिन्थ्यो बेसरी?
त्यो काउरोको रुखमा कुकरी कहाँ भन्ने पहिला पहिला त त्यसो भन्थ्यो के अरे।
ए अनि एउटा अस्ति भर्खर घटेको घटना छ होइन, त्यो चाहिँ अहिले हामी त्यतै गएर लिउँला होइन, त्यतै गएर हजुरलाई त्यो ठाउँ देखाउँदै हामी त्यो कथा खिच्छौँ।
त्यहाँपछि अस्ति भर्खरको अँ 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 अँ
अहिले अब हामी अर्को सानो आमातिर जाउँ है त।
अँ
नमस्ते आमा।
नमस्ते।
अनि हजुरसँग पनि अनुभव छ यहाँ बस्दाखेरि पहिला पहिला डराउनु दिएको त्यस्तो अनुभव?
दिन्थ्यो बाबु।
ए के के गर्थ्यो त्यस्तो के छ?
ए बाहिर लौरी राख्यो, लौरी लडाइदिन्थ्यो, बाहिर निक्लेर हेऱ्यो लौरी ठडिराख्थ्यो। अनि घाँसको डोको राख्थ्यो यस्तो उता पेँडीको उमा, अनि घोसो घोसो गरेर घोस्र्याङ्ग लड्ने।
हजुर।
अनि गएर हेऱ्यो फेरि घाँस त त्यस्तोको त्यस्तै हुन्थ्यो।
पहिलाको कुरो त भन्ने हो नि कति कति।
त्यस्तै हुन्थ्यो। एक खेर झन् केरा गाडेको आँटीमा, अनि हामी बाबु सानै थियो, सानो सानै थियो, हामी यसरी भित्र सुतिराखेको त त्यो केरा गाडेको थाहा पाइसक्यो, खेसरा खसरा खसरा गरेर त लिस्नुबाट त्यो झ्याम्टा खसालिदियो। अनि मैले सोच्यो दिदी त निदाइछ के हो भनेर। अनि त्यहाँबाट फेरि दिदीले फेरि म निदाइछ के हो भनेर थपक्क दबिराख्यौँ। अनि पछि मैले दिदी के हो तिम्रो टाउकोतिर खसेछ है भनेको त अँ मेरो टाउकोमा खसेछ भन्यो।
हजुर।
उठेर फेरि बत्ती बालेर हेरेको त त्यो केरा गाडेको असुराको पात पो खसालिदिएको रहेछ। खनेको रुखमा खालि बेलुका भयो को हो भन्यो भने त उसले पनि को हो भन्ने अनि रहेछ त्यो
हजुर।
बाबुलाई बत्ती लिएर बस्ने, हामी भाँडो हान्ने।
बाबुलाई भाँडा माझ्ने गर्थ्यो। अनि पछि फेरि हाम्रो तल जेठाजुको छोरी थियो बुनमाया, अनि ऊ र हाम्रो बाबुले फेरि बेलुका खाना खाएपछि ओए गर्ने, उसले पनि ओए गर्ने। त्यो दिनमा त त्यो नानी त रहेनछ, मामा घर गएको रहेछ। अनि बाबुले फेरि छ दिदी भनेर होला नि ओए गर्यो, अनि तल पनि ओए गर्यो। पछि त रहेनछ फेरि त्यो नानी त मामा घर गएको रहेछ। हो त्यस्तै गर्थ्यो पहिले पहिले।
यहाँ गाउँमा अलि यहाँ यो ठाउँमा कतिवटा घर छ?
यो ठाउँमा घर त चारवटा छ, उहाँ तल छोरा बुहारीहरू पोखरा गएर बस्छ अझेल। मान्छे त हामी त 3 घर छ अहिले त बस्ने त तल।
तिन घरमा कतिजना हुनुहुन्छ मान्छेहरू? तिन घर।
ए तल जेठानी एउटा बुढी छ, अनि यहाँ हामी दुईजना, अनि माथि नाति नातिनी बुहारी दुईवटा पलातीहरू छ
ए त्यही त नि, गाउँघरमा आजकल मान्छे नभएर पनि होइन, फेरि पहिला जस्तै अलि तर्साउनु दिने हुन लागेको कि के हो है, मान्छे नभएर पनि।
मान्छे। हजुर मान्छेको ऊ नभएर होला नि।
हजुर।
म सुतिराखेको त नि राति झ्याम्मा निदाएको, जिब्रो त यस्तो मुखमा खोचो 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 गर्ने, अनि केले गरेछ भने चाहिँ निद नखुल्ने आँखाबाट। अनि त्यहाँबाट पछि त झल्यास बिम्जेको त जिब्रै दुखेको मेरो त, जिब्रै दुख्यो। अनि डर लाग्यो, अच्छा केले होला यस्तरी जिब्रो थुत्ने मेरो आज भने। अनि भोलिपटक भयो, अनि भोलि फेरि बत्ती बालेरै सुत्यो म, डर लाग्यो, बत्ती बालेर सुत्यो। त्यो दिनमा आएन। पर्सि पटक त फेरि म त म्याल्ला निदाउनु गएको त खोचो खोचो भुक्क खस्यो। म जल्यास बिम्जेर अनि यस्तो हेरेको त भुक्क पारेर यत्रो कालो फुत्तै गइगयो माथि, कालो थियो।
ए कालो थियो माथि आइटीबाट तल झऱ्यो?
तल झऱ्यो, माथितिरै गयो फेरि, कालो कालो थियो यत्रो यत्रो, होइन चरा जस्तै कालो थियो।
हजुरले हेरेको त फेरि मास्तिर ठडियो। ए हेर्दा कस्तो थियो नि त्यो? कस्तो कुकुर जस्तो ठुलो कि ए चरा जस्तो थियो, कालो थियो।
चरा कालो थियो।
ए त्यस्तो चिजहरू आउँछ है।
त्यस्तो आउने त नि।
यो कहिलेको घटना हो यो हजुरसँग त्यस्तो भएको?
यो कति अनि अहिले यो मङ्सिर पुसतिर हो कि हो, पुस माघतिरै हो, जाडोमा।
ए पुसतिर त्यस्तो गरेको हजुरले जाडोमा?
यो
ए अनि यो हजुरसँग कहिले घटना घटेको अरे यहाँ?
यो के अरे चैतको हो कि फागुन, चैतको भुनीको जन्मसभा मनाएको।
चैतको कति हो? चैतै हो, भुन्टुको जन्म
माथि नातिनीको जन्मदिन थियो होइन, जन्मदिनमा बर्थडेमा खानुभयो।
जन्मदिन बर्थडे
अनि कति बजीतिर झर्नुभयो थियो?
11:30 भइसकेको थियो।
रातिको 11:30 बजे।
टिभी हेरेर बसेर के
ए टिभी हेरेर बस्नुभयो दुईजना, अनि झर्नुभयो माथिबाट होइन?
माथिबाट झऱ्यौँ।
कुन बाटो?
झरे म
अलि माथि हिँड्नु त, माथिको त्यो बाटोमै जाउँ हिँड्नु माथिबाटै। त्यो दिनमा बाख्रा पनि काटेको थियो उता माथि। यहाँ चाहिँ त्यो घर भयो होइन।
यसरी झरिराख्यो दुईटा क्या, लाइट बाल्दै झरिराखेको थियो।
दुईजना झर्दै हुनुहुन्थ्यो।
त्यहाँबाट त यसरी झरिराखेको त त्यहाँ पुगेपछि
दुईजना 11:30 बजी झर्दै हुनुहुन्थ्यो। अनि हजुर चाहिँ के अगाडि जानुभयो?
म अलि अगाडि अगाडि थियो।
हजुर।
फ्यात्तै अगाडि गइहाल्यो। मैले त्यसलाई देखेर उभियो के।
ए हजुर जानुभयो यसरी होइन?
अँ
अब यहाँबाट चाहिँ घर चाहिँ यतिको टाढा छ होइन?
अँ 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 बत्ती
त्यहाँ बत्ती बल्छ होइन राति?
बत्ती बालिरहेको छ,
बलिरहेको छ।
ए त्यहाँ बत्ती बल्छ।
अँ
यो भाग उज्यालो हुन्छ त भाग?
उज्यालै हुन्छ ऊ त्यहाँनिर छाया अलि छाया हुन्छ के।
ए यो यहाँनिर चाहिँ अँ
अँ हो त्यो दाउरो छ नि जिन्जा, हो त्यहाँनिर त्यहीँ उभिएको।
ए त्यो दाउरा जुन तलपट्टि यो दाउराको जुन खलिया छ सानो झिन्जाको, त्यहाँ त्यो बाटो छ, त्यहाँनिर चाहिँ अँध्यारो हुन्छ होइन?
अँ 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 त्यहाँनिर अलिकति अँध्यारो हुन्छ।
त्यहाँनिर चाहिँ अँध्यारो हुन्छ। अनि हजुरले अनि के देख्नुभयो हजुरले? के अनि आउँदै हुनुहुन्थ्यो अनि के भयो?
यत्रो केटा यत्रो केटी जत्रो केटी नै हो त्यो, आइमे जस्तै थियो। कपाल त यसरी झिङरिङ्ग परेको। अनि त्यहाँबाट त त्यहाँबाट त्यो उभिराखेको देखेँ अरे मैले। अनि सानो सानो आमा उता गइभ्यायो। म त्यहाँ यसरी हेर्दै हेर्दै झरेँ, छिङरिङ्ग उभिएको देखेछु त्यहीँ जोर्नमा।
कपाल यस्तो फिन्जारिएको एकदमै।
अँ कपाल त झिङरिङ्ग उठेको। अनि कपाल कस्तो लाग्यो, कालो देखेको थियो के अरे।
कपडा कस्तो लाग्थ्यो नि? ए अलि छाया परेर।
त्यहाँनिर छाया छ के, अलि छाया हुन्छ ऊ त्यो पाथीको बुट्टाले त्यो बत्ती नभएको छाया पर्छ के अरे।
अँ अँ
त्यहाँबाट म यसरी झरेको त त्यहाँ देख्यो उभिएको।
अँ
अच्छा के हो भन्यो म त, म एक्लै सानो आमा उता गइआयो।
हजुर।
अनि म त के हो भन्यो क्या। अनि यसरी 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 त्यहीँ आएर यसरी हेरेको त
यहाँबाट हेर्नुभयो उभिएर?
अँ ए अँ त्यो त्यहाँ उभिएको।
यहाँबाट हेर्नुभयो ऊ त्यहाँ,
अँ
यहाँनिर उभिएको थियो त्यो होइन, यहाँनिर होइन?
त्यहाँ उभिएको थियो, त्यो जोर्नमै उभिएको क्या, तल बाटो नि आउने त्यता जाने यता आउने, त्यहीँ उभिएको।
अँ
अनि आइ के हो भन्यो क्या म त। भनेको त त्यो त तलतिर फर्कौँ कि यता जाऊँ यता जाऊँ भयो क्या, त्यो कजम कजम भयो त्यहाँ उभिएर।
ए कज्जम कज्जम भयो त्यो आत्तियो। अँ अँ अँ
अनि त्यहाँबाट त फ्यातै त्यता बाटो गइगयो।
ए भने यो तल्लो बाटो उता गयो।
फेरि यही बाटो हो गोठतिर, अँ गोठ जाने बाटोतिर गयो।
ए यो गोठ जाने बाटो छ नि? ए अँ
त्यहीँ बिचमै उभिएको थियो के अरे।
अँ
त्यहाँबाट त त्यो त त्यता पो गइगयो।
ए अनि हजुर कराउनु भएन?
त्यस्तो कराएन, जिरिङ्ग पनि भयो ज्यान त।
ए अँ
सानोमा गइभ्यायो, म पनि गयो त्यहाँबाट।
अँ
त्यहाँबाट गएर सुत्यो क्या।
ए अँ
त्यति बेला भएको के अरे। गएर त मूलको ढोका त थुनिराखेकै थियो के अरे, खोलिन। कोठी कोठीमा सुत्छ के अरे दुईजना। अनि उतै गएर सुतिहाल्यो।
ए हजुर माथिबाट आउँदाखेरि त्यो पनि तलबाट आउँदै थियो कि त्यहाँ उभिई थियो?
तलबाट आउँदै भएको रहेछ क्या, आउँदै भएको रहेछ, यतै फर्केर त्यहाँ उभिएको थियो के, उभिएको थियो।
ए अँ ए
त्यहाँबाट त त्यो हामी पनि गयो, त्यो पनि फ्यात्तै त्यता गयो।
अग्लो चाहिँ कतिको अग्लो थियो त्यो?
यत्रो थियो, यत्रो थियो, बेसरी ठुलो पनि होइन सानो पनि होइन, यत्रो यत्रो थियो।
ए सानो सानो बच्चाहरू जस्तो 11-12 वर्ष? ए
जिङरिङ्ग कपाल त,
ए कपाल चाहिँ पुरै फिजारिएको थियो जिङ्रिङ्गे।
अँ जिङरिङ्ग के ठडिएको।
ए अनुहार चाहिँ देखिएन।
अह राम्रोसँग देखिएन क्या, छाया थियो क्या यहाँ।
ए यो जुन यो पातीको गाँच छ होइन, यो पातीको गाँचले त्यहाँ छाया पर्छ होइन, त्यहाँ थियो त्यो डिलमा, ठिक्क डिलमा आएर उभिएको पछि।
अँ त्यसले छेकियो क्या, छाया पऱ्यो त्यहाँ। अँ अँ ठ्याक्कै त्यो बिच बाटोमै उभियो के अरे।
ओहो अँ
त्यहाँबाट त त्यो त उता पो फ्यात्तै गइगयो।
ओहो यो ठाउँ म देखाउँछु तपाईँलाई, यो देखाउँछु कि यो पातीको गाँचले, यो पातीको गाँचले माथि बल्ब छ होइन, यहाँनिर बल्ब छ, अनि यो पातीको गाँचले यहाँ थियौँ अलिक छाया गर्छ होइन, यहाँ थियौँ छाया गर्छ।
अँ हो त्यो पाथीको गाँसले त्यो बत्ती छेकेको। अँ छाया पर्छ क्या, ठ्याक्कै त्यहाँ छाया पर्ने।
त्यो चिज चाहिँ ठिक्क यहाँ उभिएको थियो, यो सिँढीबाट आएर होइन, त्यो चिज चाहिँ ठिक्क यहाँनिर उभिएको थियो होइन।
अँ हो यहाँ जोर्नमा आएर बसिछ ठ्याक्कै। अँ
यहाँनिर हजुरले देख्नुभयो, अनि देखेपछि त्यो चिज चाहिँ यता जाम उता जाम भएपछि त्यो चिज चाहिँ फेरि यतातिर गयो होइन, यो बाटोतिर गयो होइन।
अँ अँ काँडै उठ्छ क्या म त आचेल भन्दा पनि।
हजुर
उता जाम कि यता जाम भयो क्या त्यो त, त्यहाँबाट त फ्यातै त्यता गइगयो।
अँ ए उता गइदियो होइन।
अँ
यो अस्ति भर चैतको कुरा होइन?
यो त चैतको कुरा हो।
ए भनेपछि अहिले असार
अँ वैशाख जेठ असार भयो, 2-3 महिना 3 महिनै भइसक्यो।
2-3 महिना अगाडिको कुरा। 3 महिनाको कुरा होइन। ए अनि त्यसपछि त्यो देख्नुभयो। त्यस्तो चिज कहिले पनि देख्नुभएको थिएन पहिला त, त्यो चिज त होइन, अस्ति मात्रै देख्नुभयो।
अह देखेको थिइनँ देख्न त। अँ
भनेपछि फेरि पहिला जस्तै आजले नि अलिक बढी डराउनु दिन थालेको?
अँ बढी डराउन दिन थालेछ क्या अचेल।
ए
पहिला पहिला बेसरी दिन्थ्यो के अरे, झन् म एउटा हुँदा अन्त म सितिमिति सबैले भन्ने, कोहीले भो नसुत त्यहाँ भन्थ्यो अन्त।
अँ हजुर
भो झन् छोडेर गयो भने त झन् त्यो आएर बस्ला नि भन्ने सोच्यो क्या म त।
अँ
त्यो सोचेर म त फेरि जहाँ छोड्ने थिइनँ क्या, यही काउरो बेसरी डराउनु दिने।
ए यही काउरो हो? ए यही काउरोमा पहिला बेसी डराउँदिने होइन, आजकल त दिन्न।
अँ यसमै के के नदिने हो, कहिले कहिले त कराउँछ यहाँ हो नि त, त्यो बनाएको कराउँछ के।
ए बनाएको कराउँछ।
कहिले त्यता कराउँछ बियर सुन्तलाको रुखतिर, कहिले यहाँ कराउन आउँछ। अनि झन् अस्ति दाइले हेराएको त के के भन्यो भनेर झन् मलाई त झन् बेसरी डर लाग्यो।
ए हेराएको झन् डराउने कुरा भन्थ्यो।
झन् डर लाग्दो। त्यता यता पनि गोठ रहेछ, त्यता पनि गोठ रहेछ, पुरानो गोठ, त्यो मलखात मुनि बस्छ भन्यो, के के भन्यो, झन् डर म त।
ए झन् डराउनु भयो। ठिकै छ, केही नहोला।
अनि कहिले कहिले त यो टिन माथि माथि उफ्रिन्छ। एक दिन त हामी यहाँ भान्साकोठामै पकाएर उ गर्दै राख्दा क्या ड्याममा टिन माथि उफ्रिँदा त हामी त झस्याङ्गै भइगएको।
बेलुका।
बेलुका केही पनि छैन त्यहाँबाट त, त्यस्तो गरेको।
तर त्यस्तै उफ्रियो होइन? ए हजुर हुन्छ ल, हजुरहरूको यो अनुभव हामीले खिचियो होइन, यहाँ सबै दर्शकहरूको लागि सबैजनाले हेर्नुभयो। पक्कै पनि तपाईँहरू बिचरा यस्तो गाउँमा दुईजना आमाहरू मात्रै हुनुहुन्छ यो सुनसान ठाउँमा। अब फेरि बजार गएर बस्नुभन्दा अब मान्नुहुन्न हजुरहरू, गाउँ नै रमाइलो लाग्छ फेरि बुढाबुढीलाई होइन?
हो त नि, गाउँमै सुन्तला भएको हामीले छोडेर गयो नि लाखुले जम्मै भ्याउँछ। अनि फेरि के केले सुन्तला पनि गतिलो हुन्न भनेर हो के अरे।
त्यही त नि होइन, त्यो भनेर हो। अब जे होस्, अब त्यस्तो केही नहोला हजुरलाई, त्यस्तो केही नराम्रो नहोस्, राम्रो होस् होइन। यस्तो डराउने चिजहरूले तर्साउनै दिए पनि मान्छेलाई झ्याप्पै हात त हाल्दैन होइन, आक्रमण त गर्दैन होइन।
झ्यापै उता गर्दैन, हात हाल्दैन। मान्छे चोर डाँकै आए मात्रै हो, नत्र त त्यो चिजले खान त सक्दैन, सक्न त।
ए खाना त खाँदैन होइन, दुःख त अहिलेसम्म दिएको छैन नि दिन त होइन, त्यो तर्साउनु दिने मात्रै हो,
तर्साउन दिने हो,
गर्न त केही गर्दैन।
गरे छैन अझैसम्म त।
हो त्यो भएपछि हजुरलाई केही नहोस् होइन, राम्रो होस् हजुरहरूलाई। त्यो भन्दै हाम्रो सम्पूर्ण दर्शकहरू तर्फबाट हजुरलाई धेरै धेरै धन्यवाद, अनि हाम्रो तर्फबाट नि हजुरलाई धन्यवाद है त।
धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
ल हस्, नमस्ते।